राष्ट्रिय प्रजातन्त्र पार्टीले देशमा सुशासन स्थापना गर्ने दृढ प्रतिबद्धता सहित विभिन्न संरचनात्मक तथा कानुनी सुधारका कार्यक्रम सार्वजनिक गरेको छ। राप्रपाले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि सार्वजनिक गरेको घोषणापत्रमा बरु नष्ट हुन्छौँ, भ्रष्ट हुँदैनौँ भन्ने मूल मन्त्रका साथ सुशासनको कार्यक्रम अगाडि सारेको हो। संकल्पपत्र नाम दिइएको उक्त घोषणापत्रमा उच्चस्तरीय छानबिनदेखि न्यायपालिका पुनर्संरचनासम्मका कार्यक्रम अगाडि सारिएका छन्। 2046 सालपछि उच्च पदमा बसेका नेता तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय नागरिक आयोग गठन गरिने घोषणा गरिएको छ। अवैध सम्पत्ति जफत गर्न कानुनी व्यवस्था मिलाइने, भ्रष्टाचार सम्बन्धी सूचना दिने व्यक्तिलाई संरक्षण र प्रोत्साहन गर्न सूचक संरक्षण ऐन बनाई लागू गरिने घोषणा पत्रमा छ। नीतिगत तथा कार्यगत क्षेत्रमा देखिएका भ्रष्टाचार र अनाचार अन्त्य गर्न सार्वजनिक पद धारण गर्ने पदाधिकारीलाई कानुनी दायरामा ल्याउन स्वार्थको द्वन्द्व सम्बन्धी कानुन जारी गरिने राप्रपाले जनाएको छ। हालको सम्पत्ति शुद्धिकरण ऐनमा सुधार गर्दै अन्तर्राष्ट्रिय आर्थिक मान्यता तथा देशको आवश्यकता अनुसार परिमार्जन गरिने तथा संवैधानिक नियुक्तिहरूमा राजनीतिक हस्तक्षेपमुक्त व्यवस्था लागू गरिने घोषणापत्रमा उल्लेख छ। न्यायपालिकामा देखिएका विकृति र विसङ्गति अन्त्य गर्दै गुमेको विश्वसनीयता पुनर्स्थापित गर्न पुनर्संरचना तथा पुनर्नियुक्तिको व्यवस्था गरिने जनाइएको छ। न्यायपालिकालाई पूर्ण रूपमा निष्पक्ष, सक्षम र जनउत्तरदायी बनाउने लक्ष्य राखिएको छ। यस्तै राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षा नै मूल ध्येय हुने बताइएको छ।
मुलुक र माटो सुहाउँदो व्यवस्थाको पक्षपाती राप्रपा मुलुकको आन्तरिक मामलामा कुनै पनि प्रकारको वैदेशिक हस्तक्षेपलाई स्वीकार नगर्ने, मुलुकमै जन्मिएको र मुलुकको सर्वोपरि हितमा समर्पित राष्ट्रवादी चरित्र बोकेको एकमात्र राजनीतिक दल हो। नेपालको सार्वभौमिकता, स्वतन्त्रता, अखण्डता र एकता सदैव अक्षुण्ण राख्न कटिबद्ध राप्रपाको नेपाल प्रथम, नेपाली प्रथममा दृढ विश्वास छ।
नेपालको राष्ट्रिय सुरक्षाको अन्तिम किल्ला रहेको नेपाली सेनाको परम्परागत गौरव अक्षुण्ण राख्दै आवश्यक सुधार गरिने राप्रपाले जनाएको छ। यस्तै राप्रपाले परराष्ट्र नीतिको मूल आधार नेपाल प्रथम रहने जनाएको छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता र पञ्चशीलको सिद्धान्त अनुसार विश्व समुदायसँग सम्बन्ध विस्तार गरिने तथा नेपालको भूभाग कसैको प्रयोग हुन नदिने स्पष्ट नीति लिने घोषणापत्रमा उल्लेख छ। असमान सन्धि सम्झौता पुनरावलोकन तथा खारेज गरिने, आर्थिक कूटनीतिलाई प्राथमिकता दिइने र सगरमाथा संवादलाई निरन्तरता दिइने घोषणा गरिएको छ। साथै सगरमाथा तथा हिमाली वातावरण संरक्षणलाई अन्तर्राष्ट्रिय सम्बन्धको महत्त्वपूर्ण अङ्ग बनाइने उल्लेख छ। नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने प्रस्ताव पुनर्जीवित गर्ने एजेन्डा पनि राप्रपाले अगाडि सारेको छ। राप्रपाले 5 वर्षभित्र आर्थिक वृद्धिदर 7% भन्दा माथि पुर्याउने लक्ष्य राखेको छ। रोजगार र आय आर्जनका अवसर वृद्धि गरी उपभोग तथा बचत क्षमता बढाउने तथा वैदेशिक लगानीकर्तालाई आकर्षित गर्न लगानी मैत्री कानुन निर्माण गर्ने घोषणापत्रमा उल्लेख छ। घोषणापत्र सार्वजनिक गर्दै अध्यक्ष राजेन्द्र लिङ्देनले आगामी निर्वाचनको लागि पार्टीले तयार गरेको घोषणापत्रमा 100% कार्यान्वयन गर्न सकिने प्रतिबद्धताहरू मात्रै समावेश गरिएको बताए। पार्टीले पूर्ण बहुमत हासिल गर्ने विश्वासका साथ आफ्नो घोषणापत्र तयार पारेको उनको भनाइ छ।
मुलुकको सार्वभौमिकता, अखण्डता र एकता अक्षुण्ण राख्नुका साथै राप्रपाका उल्लेखित मान्यता स्थापित गर्ने प्रतिबद्धतासहित आगामी प्रतिनिधि सभाको निर्वाचनमा राप्रपा यहाँहरूमाझ निम्न सङ्कल्पसहित आफ्नो चुनावी वाचापत्र बोकेर घर दैलोमा उपस्थित भएको छ। आगामी प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई संविधान संशोधन गर्न सक्ने गरी प्रमुख निर्णायक शक्तिको रूपमा उभ्याउन हलो चुनाव चिन्हमा आफ्नो अमूल्य मत दिई राप्रपाको कसैले नहार्ने, देशले जित्ने, सबल, समृद्ध र समुन्नत नेपाल निर्माण गर्ने अभियानमा समर्थन गरिदिनु हुन आम मतदातासँग हार्दिक अनुरोध गर्दछौँ।
अध्यक्ष लिङ्देनले यातायात प्रतिस्थापन, रोजगारी अभिवृद्धि, राजस्व वृद्धि र आर्थिक दायरा विस्तार गर्ने स्पष्ट योजनाका आधारमा घोषणापत्र तयार गरिएको जानकारी दिए। सबै विषय यथार्थमा आधारित भएकाले प्रतिबद्धता पूरा गर्न वैदेशिक ऋण लिनु नपर्ने र कर समेत नबढाउनु पर्ने उनको दावी छ।